म एउटा भूकम्प पीडित, यो नगरले यो भूकम्प पीडित मेरो नाममा अहिलेसम्म एक रुपियाँ कुनै ठाउँबाट चाहिँ नि अर्को ठाउँबाट राहत खा भए खा भन्नु पर्यो, एउटा राहत त दिए छैन। यो नगरले के दिए?
तपाईँले घर बनाउनु भएन रातको,
दिनु पर्यो नि राज्यले।
तपाईँ किन नपाएको त?
अब त्यो राज्य जानुहोस्, हामीले पटक पटक गएर गरे हो, केही नयाँ संरचना देखेला भन्ने आशा लिएका थियौँ, तर यो 5 वर्ष अगाडि जस्तो थियो त्योभन्दा फरक केही पनि देख्न पाइएन। यी बाटाघाटा यस्ता खुलेका 5 वर्ष पहिले खुलेका थिए। अब कुलेसा पुल यता काहीँ अब यो नयाँ नौलो यहाँ केही पनि देखिएन। समग्रमा भन्नुपर्दा 5 वर्ष भन्दा पहिला जस्तो थियो अहिले म परिवर्तन केही पनि देख्दिनँ, त्यस्तै हो। बाटाघाटा यस्तै थिए, कुलेसा यस्तै थिए, पुल काहीँ बने छैन। अब परिवर्तन खासै उल्लेखी देखिने चाहिँ छैन। नगरपालिका भने वडा हो, वडालाई जानकारी गराएँ। अब हामीले यो राज्यबाट पाउने सेवा सुविधा एक रुपियाँ अहिलेसम्म पाएको छैन।
धारो चाहिँ किन नलिख्नु भएको तपाईँले?
अब खोइ राज्यले दिएको छैन, हामी मागेर गएनौँ। तपाईँलाई यो सुविधा आएको छ यसरी राख्नुहोस् भने छैन। होला कतै कतै कसै कसैका पुर्या होला, म कहाँ छैन त्यो।
यो कुरा गलत हो।
हामीले देख्दा यो एरिया छैन, कसै कसैका पुर्या होला।
तपाईँको परिचय गरिदिनु न।
मेरो डिल्ली प्रसाद तिमल्सिना।
2 नम्बर वडामा चाहिँ स्थानीय जनप्रतिनिधि आइसकेपछि यो 5 वर्षको बिचमा विकास निर्माणको कार्य के हुनुपर्ने थियो, के भइराखेको छ हामीलाई बताइदिनु।
यसको हामीले सोचेका थियौँ हुनपर्थ्यो, हामीले सोचेका थियौँ यो 5 वर्षमा केही ग्राभेल होला, केही चाहिँ कुलेसाहरू केही बन्लान्, केही अब यताउति केही नयाँ संरचना देखेला भन्ने आशा लिएका थियौँ। तर यो 5 वर्ष अगाडि जस्तो थियो त्योभन्दा फरक केही पनि देख्न पाइएन। यी बाटाघाटा यस्ता खुलेका 5 वर्ष पहिले खुलेका थिए। अब कुलेसा पुल यता काहीँ अब यो नयाँ नौलो यहाँ केही पनि देखिएन। अब एउटा यहाँ खानेपानीको बोरिङ आएको, जबकि हामीलाई चाहिँ उहाँ भैरकुण्ड र चाहिँ नि उहाँ कहाँसम्म लाइन खन्न गयो भने पानी तलाई त्यसमा होइन भनेदेखि 11,000 तिर्नुपर्छ भनेर भने। अब त्यो हामीले त्यो लाइन गरेर त्यो एउटा बोरिङ आएको छ, त्यो कहाँको पैसा आएको थाहा छैन। समग्रमा भन्नुपर्दा 5 वर्ष भन्दा पहिला जस्तो थियो अहिले म परिवर्तन केही पनि देख्दिनँ, त्यस्तै हो। बाटाघाटा यस्तै थिए, कुलेसा यस्तै थिए, पुल काहीँ बने छैन। अब परिवर्तन खासै उल्लेखी देखिने चाहिँ छैन।
5 वर्षको बिचमा कुनै पनि परिवर्तन भएको छैन भन्ने यहाँको विश्लेषण
अब मेरो विश्लेषण त यो केही पनि नयाँ नौलो देखिएको छैन, केही पनि छैन, केही छैन।
केही छैन। यो घर घरमा धारो आछ भन्ने
खोइ खोइ कहाँ आयो धारो, कसो गरेर आयो धारो?
कसैको घरमा, तपाईँको घरमा
छैन, हाम्रो घरमा छैन। खोइ कसै घर आयो र कसैले हालेर थाहा भएन। हामीलाई राज्यले दिएको छैन, हामीलाई राज्यले
तपाईँको घर पछाडि भने चाहिँ यस्तो गैर जिम्मेवार कुरा गर्नु मिल्छ तपाईँले?
खोइ धारो खोइ हामीलाई त ऊ भैरकुण्ड चाहिँ लाइन खन्न गयो भने यति पैसा होइन भनेदेखि मिल्दैन भने हामी चाहिँ गएर हाम्रो घरमा धारो छ।
तपाईँले धारो लगाउनु
हामीलाई एउटा भूकम्प पीडित, म एउटा भूकम्प पीडित, यो नगरले यो भूकम्प पीडित मेरो नाममा अहिलेसम्म एक रुपियाँ कुनै ठाउँबाट चाहिँ नि अर्को ठाउँबाट राहत खा भए खा भन्नु पर्यो, एउटा राहत त दिएको छैन। यो नगरले के दिए?
तपाईँले घर बनाउनु भएन रातको,
दिनु पर्यो नि राज्यले।
तपाईँ किन नपाएको त?
अब त्यो राज्य जानुहोस्, हामीले पटक पटक गएर गरे हो,
छुटपुट तपाईँ छुटमा पर्नु भएको थियो,
हो छुटमा पऱ्यो। पहिला आयो निस्केन भन्यो, अब पछि खोइ के भएर आयो नि त्यो। मैले पटक पटक नगरपालिकालाई, नगरपालिका भने वडा हो, वडालाई जानकारी गराएँ। अब हामीले यो राज्यबाट पाउने सेवा सुविधा एक रुपियाँ अहिलेसम्म पाएको छैन, केही पाएको छैन।
केही पाउनु भएन। जनप्रतिनिधिले चाहिँ हामीले गाउँको विकास गरेका छौँ, समग्र रूपमा बाटो खोलेका छौँ, खानेपानीको धारा पुर्याएका छौँ भनिराखेका छन्, यो कुरा गलत हो।
होला कतै कतै कसै कसैका पुर्या होला, म कहाँ छैन त्यो। हामीले देख्दा यो एरिया छैन, कसै कसैका पुर्या होला।
धारो चाहिँ किन नलिख्नु भएको तपाईँले?
अब खोइ राज्यले दिएको छैन, हामी मागेर गएनौँ। तपाईँलाई यो सुविधा आएको छ यसरी राख्नुहोस् भने छैन।
ए भनेपछि तपाईँलाई घरमा ल्याएर सुविधा यो छ भनेर दिनुपर्ने,
होइन, मेरो घरमा दिनुपर्ने होइन, सूचना हुनु पर्यो।
सूचना भएन।
सूचना हो थाहा छैन त हामीलाई, काहीँ टाँसिया छैन, केही भने छैन।
कहाँ तपाईँको घरमा आएर टाँस्नु पर्ने हो?
अब कहाँ गएर टाँस्नु पर्ने त्यो थाहा छैन। अब त्यो मेरो घरमा कहाँ काहीँ टाँसिया, अब खोइ म अन्त वडा कार्यालय सार्वजनिक ठाउँमा कतै यस्तो आएको छ है तपाईँ पनि राख्नुहोस् भनेर भने छैन।
भनेपछि अब यो समग्र रूपमा हेर्दाखेरि 5 वर्षको बिचमा स्थानीय जनप्रतिनिधिले काम नगरेको ठहरिन्छ।
अब मैले देख्दाखेरि मेरो बुझाइमा होइन, अरूको बुझाइमा पनि देखिने काम छैन त, नभएकोले छैन भन्नु पर्यो नि। के भएको छ खोइ?
के भन्न चाहनुहुन्छ त स्थानीय जनप्रतिनिधिलाई?
अब होइन, म केही पनि भन्न चाहनुहुन्न। अब उहाँले जे गर्नुभयो गर्नुभयो, म त्यो राजनीतिज्ञ मान्छे पनि होइन। अब मलाई यो राज्यले एक सुकाको रात यत्रो मेरो 5-5वटा घर लड्दाखेरि नि यो राज्यको नागरिक होइन भने यसो एउटा रात त दिएन, अरू के भन्नु, म मेरो भन्नु केही पनि छैन।
हुन्छ, यहाँको विचारलाई धेरै धन्यवाद।
हस्।